4 घन्टा जतिको बाटोको यात्रा हो यो चाहिँ। अनि भाउजू लिनलाई जान लागेको।
ल, हाम्रो चाहिँ अब दाजुभाइको चियाको चुस्की लाउँदै हो। चिया है चिया, मैले चिया खाएको है फेरि। हेलो,
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी सिन्धुली गढीतिर जान लागेको छौँ। अनि अहिले चाहिँ ठ्याक्कै गर्मी धेरै भएर हेर्नु शीतल चट्ट शीतलमा बसिरहेको छौँ। यो शीतलमा मजा नै बेग्लै हुन्छ। तपाईँहरू पनि यस्तो यस्तो रुख मात्रै खोजेर शीतलमा बस्नु होला, योभन्दा राम्रो बोट अरू केही पाउँदैन। अनि आज चाहिँ गढी डाँडा घुमेर अनि चपौलीको कलाघरसम्म घुम्ने कुरा छ। अनि समयले भ्यायो भने हामी नागी चालिसे मजुवा त्योभन्दा नि उता उता पुग्नेछौँ। तपाईँहरूले हेर्नु चाहिँ पर्यो है। लु नमस्ते।
ल गाइज, हजुरहरूले थाहा पाइसक्नुभयो हामी कहाँ जानु लागेको भनेर होइन। आज चाहिँ लास्टै गर्मी छ। यो गर्मीले गर्दा यहाँ यसरी बस्नु परिरहेछ। साह्रै गर्मी छ। घामबाट कता कसरी लुकौँ कहाँ लुकौँ भइरहेछ होइन। त्यही भएर घामबाट जोगिएर हिँडिरहेको छौँ हामी। अनि त्यही हो, अहिले सिन्धुली गढी चाहिँ ठ्याक्कै यो सिधा पर्छ यता सिन्धुली गढी। अनि यो सिन्धुली गढीबाट चाहिँ हामी यतापट्टि जान्छौँ, यो के अरे कलाघर चपौली, चपौलीको कलाघर चाहिँ ठ्याक्कै यता पर्छ। अनि नागी मजुवा चाहिँ यतातिर हो, नागी मजुवा। अनि अब टाइमले हामीलाई साथ दियो भने चाहिँ नागी मजुवा चपौली सबै गएर पनि अझ सिन्धुली पनि जाने हाम्रो प्लानिङ छ है। ल अहिलेलाई यति नै, अब अगाडिको हेर्दै जाउँ के के हुन्छ।
ल गाइज, अब घडी यसो हेरेको टाइम पनि गइसकेको रहेछ। अनि अब चट्ट अगाडिको यात्रातर्फ लाग्नुपर्ने कुरो भइरहेको छ। अब हामी अब लाग्न लागेको, त्यही भएर अब अगाडिको सबै भ्यूहरू हेर्नको लागि तयार हुनु होला भन्ने अनुरोध गर्दछु। लासो फ्याफुल्ला। यो चाहिँ हामी सेलघाटको नजिक वरिपरि आइपुग्न लागिसकेको छौँ।
भर्खरै बेतिनीबाट झरेको, अब यो लगभग सेलेघाट आइपुग्यो। यो मुनिको दृश्य चाहिँ सबै सेलेघाटको घरहरू होइन।
सेलघाटतिर एकदम राम्रो छ। ओहो हो, यो पनि एकदम ठिक छ। अब यताबाट चाहिँ काठमाडौँ जाने बाटो हो।
सेलेघाटको स्कुल डाँडा अनि
ओहो, रामेछापको सेलेघाट भन्ने ठाउँ चाहिँ यही हो। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा रामेछापको सेलेघाटतिर हिँड्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै अब मन्थली नगरपालिका सिद्ध्याएर अब खुर्कोट यानि कि सिन्धुली जिल्लामा प्रवेश गर्न लागिरहेका छौँ। ठ्याक्कै हामी अहिले चाहिँ तल्लो बारातिर पुगिरहेको छौँ। यो चाहिँ तल्लो बारा बजार हो। हामी चाहिँ अहिले माथिल्लो बारा कटेर चाहिँ माथितिरै लाग्दैछौँ अब गढी डाँडातिरै। एकदम चिसो चिसो हावापानी, यता चाहिँ बर्ती त्यति साह्रो छैन। गाडी क्र्याक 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 गर्दैछ। हावा सर ओहो आमामामामा, स्वर्ग आइपुग्यो स्वर्ग। ओहो आमामामामामामा। हामी अब चाहिँ ठ्याक्कै खनिया खर्का बजारमा आइपुगिसकेको छौँ। उहाँ माथिको चाहिँ स्कुल हो। अघि नै पनि मैले देखाइसकेको छु तपाईँहरूलाई। यो चाहिँ हेर्नु, ओहो, खनिया खर्को डाँडामा त हिउँ पर्ला जस्तो ठाउँ छ, तर कहिले पर्दैन, चिसो चाहिँ अति हुन्छ। ए यहाँ के के खाने हो, जुस सुस स्याउ सुन्तला मोजो केरा सबै पाउँछ। एकदम राम्रो छ ठाउँ। ल। अब चाहिँ हामी खनिया खर्कबाट गढी डाँडामा पुग्न लागिसकेको छौँ। अब धेरै टाइम लाग्ने छैन, अब त्यही 3 मिनट जति लाग्छ। ओहो, बाघ भालु चितुवा, अब यहाँतिर बँदेलहरू, यहाँ चिम्पाङ्जीहरू पाउने ठाउँ हो यो एरियामा। अहिले चाहिँ खासै आउँदैन, राति राति चाहिँ धेरै आउँछ, आउँछ आउँछ यो तलतिर जङ्गलतिर आउँछ। यतिखेर चाहिँ यहाँतिर चाहिँ अब यो भट्टी पसलहरू पनि छ, रक्सीहरू टन्न पाउँछ यतातिर। ल हेर्नुहोस् त अब गढी डाँडाको गेटको छेउको सिन हेर्नुहोस्। अब गढी डाँडा जाडो भएर लुक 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 काम्न थालिसकेको छौँ। म चाहिँ कामेको छैन, मैले चाहिँ ज्याकेट लगाएर आएको छ।
ल अब गढी डाँडा ठ्याक्कै लगभग गढी डाँडाको मुनि आइपुग्यो मेन रोडमा। अब यहाँ तातो तातो चिया खाने हो, अनि त्यसपछि बल्ल हामी डाँडातिर लाग्छौँ। हामी चाहिँ ठ्याक्कै अहिले यो गढी डाँडाको मुनि आइपुग्यो। ठ्याक्कै यो मेन रोडमै हो। डाँडा चाहिँ योभन्दा अलि माथि जानुपर्छ हिँडेर। मेन यो पृथ्वीनारायण शाहको दरबार साइडमा चाहिँ अहिले चाहिँ हामी हल्का मुनि छौँ। यहाँ चाहिँ अब चिया सिया खाने, हल्का चिसो हावा खानु पर्यो। तातो ठाउँबाट आएको होइन, गर्मी नै गर्मी। यहाँ चाहिँ एकदम चिसो रहेछ मौसम। अघि गर्मी हुन्छ भनेर टी सर्ट मात्र लाएर आएको, यहाँ चाहिँ जाडो भयो होइन। दामी छ भ्यूहरू। यहाँ चाहिँ पानी पर्न लागेको जस्तो मौसम भइरहेको रहेछ। ल अब चाहिँ यहाँबाट हामी माथितिर जान्छौँ। अब चाहिँ चिया सिया खाएर। ल गाइज, हाम्रो चाहिँ अब यो चिसो मौसमसँगै यो तातो चिया अनि यो तातो आइरेकसँग अब मजाले यहाँ इन्जोय गर्नु पर्यो। अनि त्यसपछि मात्र हामी अब माथि लाग्छौँ। अब त्यही हो, चेस गर्नु पर्यो होइन।
ल चेस, ल चेस, चेस, एकछिन छेदो गर्नुपर्छ।
अब मैले चाहिँ यो चिया हो, उसको चाहिँ छोतो गर्ने रे होइन, यो आइरेक हाम्रो यो तामाङहरूको चलन है।
कमान पेमे हुँगा। ए ल छेदो छेदो, ल ए ल छेदो।
ल छेदो, ल घुटुक्क।
आहाहाहा आहाहाहा,
ए चिया है चिया, मैले चिया खाएको है फेरि गाइज,
मेरो नि चिया हो, यो चिया हो, तातै चिया हो यो।
चियै हो, चिया नै हो। ल हाम्रो चाहिँ अब दाजुभाइको चियाको चुस्की लाउँदै हो, अनि उसको चाहिँ आइरेक हाम्रो चिया।
लाउँदैछौँ फेरि चेस जस्तो सहीचोटि।
अनि दामी मजा आइरहेछ चिसो मौसम। अब तपाईँहरू पनि आउनु होला आजभोलि, तर अलि हावाहुरी अनि यो पानीहरू परेको परेकै गरिरहेको हुन्छ यहाँ। जे होस्
आजभोलि चाहिँ घुम्नलाई मौसम ठिक्क हुन्छ, चिसो छ, एकदम राम्रो छ।
ऱ्याङकोटहरू छाता चाहिँ लिएर आउनु होला, अनि दामी हुन्छ, केही टेन्सन हुँदैन।
ज्याकेट लगाएर आउनु, ज्याकेट यस्तो नाङ्गे भुतुङ्गे आयो भने चाहिँ जाडोले।
रोडहरू पनि दामी छ, जति पानी पऱ्यो नि केही हुँदैन, जे होस् मजा छ। अब योभन्दा माथिको हेर्दै जाउँ के हुन्छ होइन। अब बाँकीको दृश्यहरू हामी देखाउँदै गर्छौँ। अहिलेको लागि चाहिँ अब चिया, हाम्रो चियापान गरेर सकेर अनि बल्ल अगाडि बढ्नेछौँ है। ल
लु अब चाहिँ हामी गढी डाँडाको गेटभित्र छिर्न लागिसकेका छौँ। गाडीहरू प्याक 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 आउँछ यहाँ घुम्नलाई, सबै यहीँ हो गढी डाँडा घुम्नलाई आएको। यी ओहो गेट त हे प्रभु, खम्म तम रे, खम्म तम भनेको चाहिँ सांस्कृतिक भाषा हो। यहाँबाट चाहिँ अब हामी गढी डाँडामा प्रवेश गरिसकेका छौँ। गढी डाँडाभित्र गएर हामी अब के के हेर्छौँ हेर्छौँ, अब त्यहीँ गएर तपाईँहरूलाई सबै देखाउनेछौँ। त्यही भएर लाज नमानिकन सरल पाराले हेर्नु होला। यता चाहिँ भर्खर अब मौसमले साथ देला देला जस्तो नि, नदेला नदेला जस्तो नि, पानी पर्ला पर्ला जस्तो पनि, के हो यो बुझ्नै सकेको छैन होइन।
यो डाँडामा चाहिँ हुस्सु छ, अब उता हाम्रो गाउँतिर पुरै घाम लागिरहेछ।
हाम्रो गाउँतिर चाहिँ सिधै हिउँ पर्छ भने यतातिर अब शीत अनि जतिखेर नै हरियाली हुन्छ यो ठाउँमा चाहिँ। हाम्रो चाहिँ अब त्यही मनाङ मुस्ताङ जस्तै हो, सेम टु सेम। अब देखिन्छ यहाँबाट ठ्याक्कै जुम गऱ्यो भने खासै नदेखिने रहेछ। अब अर्को भ्लगमा चाहिँ तपाईँलाई देखाउनेछौँ माथि डाँडातिर चढेर। अनि यतातिर चाहिँ अलि हरियाली पानी पर्ने ठाउँ हो। हाम्रोतिर चाहिँ हिउँ मात्रै पर्ने हुन्छ जहिले पनि। के गर्नु, आज भोलि आनन्द छ, भोलि पर्सि हिउँ परेपछि त जस्तामा नि हिउँ, अब ढोकाको छेउमा नि हिउँ, साबेलले कति कोतार्नु, गाह्रो छ हो, गाह्रो छ बेदिनेको मान्छेहरूलाई। ओहो हो हो। हामी चाहिँ अहिले ठ्याक्कै अब सिन्धुली गढीको दरबारभित्र छिर्न लागिसकेका छौँ। गेट यही हो, हेर्नुहोस्। अब टिकट काट्नुपर्छ, कति कति पर्छ हो होइन। ल गाइज, let's go man.
ख्यालो जुत्ता नगरे अब।
मैले चाहिँ फाइनल्ली भगवान्लाई पनि ढोकिसकेँ। अब यही हो। अब दाइको पालो छ, खुट्टा टेकेर ढोक्नुपर्छ फर्स्टमा आउने मान्छेले। हो स्याबास। तिनचोटि ढोक्यो भने चाहिँ मनोकामना पुरा हुन्छ भन्थ्यो।
भयो
भयो। ए, अब आधी मात्रै आशीर्वाद दिने हो भगवान्ले। ल अब मेरो पालो।
अब अगाडि कुन भगवान् यहाँ चाहिँ?
यहाँ चाहिँ कुन भगवान् भन्थ्यो कि भगवान् चाहिँ भगवानै हो, मलाई पनि थाहा छैन। जय भन् जय शम्भो, जय शम्भो। यो भित्र चाहिँ हाम्रो सुरुङ मार्ग छ, यहाँबाट ऊ पल्लो भित्ता निस्किन्छौँ हामी। अब सुरुङभित्र अब अँध्यारो छ। अब आउनुहोस्, यहाँ चाहिँ हामीले अब यतिकै जान नमिल्ने भएको कारणले गर्दाखेरि फर्स्टमा ऐना हेर्नुपर्छ अरे। यो ठाउँमा चाहिँ टक्क ऐना हेऱ्यो, अब चट्ट जुत्ता फुकाल्यो। ल ओम नमः शिवाय, जय जगदीश्वर, जय हर हर महादेव।
कहाँ भित्रै गएको?
नभन्नु है, हर हर महादेव। ओहो, मोजा चाहिँ पुरै धुस्ना हुने रहेछ। खै 5-10 रुपियाँ नोट है।
अरे
जय हर हर महादेव। ल परमेश्वर नागालजुरा, ल परमेश्वर नागालजुरा। ऊ यता एक घन्टेको टुक्रै छैन रहेछ। जय भगवान, जय बाबाजी की जय हो। ल फाइनल्ली टिका पनि लगायौँ। के गर्नु अब, पुजारी सुजारी केही छैन, आफै पुजारी बनेर लानुपर्छ। त्यो ल भगवान महादेव, भगवान मेरो रक्षा गर्न रे प्रभु। मनमा नै पनि मन्त्र जप्नुपर्छ अरे, अनि मात्रै हुन्छ अरे। यो चाहिँ भित्रभित्र मनमा नै सोचेर माग्दैछ। अब त्यही हो, घोडा चढेर अब नुवाकोट जाँदैछौँ बेहुली लिनलाई केही दिन पछाडि। ल मन्दिरको स्वरूप यस्तो छ, हेर्नुहोस् तपाईँहरूले। ओहो हो, सिन्धुली गढीको यो चाहिँ शिवलिङ्ग हो। बवाल छ। ओहो शिवलिङ्ग।
ल यो चाहिँ गढी डाँडाको जेल घर र अदालत होइन। यहाँ चाहिँ पहिला पहिला कैदीहरूलाई चाहिँ राख्ने ठाउँ रहेछ है, अदालत अनि जेल घर यो भित्र है। यस्तो छ ठाउँ चाहिँ सिन्धुली गढी। पानी परेर तनाव भयो नि, यो तनाव भयो। ल घुम्न आउने मान्छेहरू पनि टन्नै हुनुहुन्छ।
पुरा उफ्रेर यस्तो यस्तो नाची नाची गर न, टिकटकमा हाल्नुहुन्छ। ल ल सुरु ल।
ल हाम्रो पनि दुई शब्द जाओस् न त। अब यो जेल घरमा चाहिँ के के हुन्थ्यो पहिला पृथ्वीनारायण शाह उहाँले चाहिँ के के गर्नुहुन्थ्यो यहाँनिर कैदीहरूलाई?
यो जेल घरमा चाहिँ अब यो जेल घरमा यहाँनिर चाहिँ अलि बौला बौला जस्तो केटाहरूलाई मात्र राख्थ्यो अरे। ऊ त्यसमा चाहिँ अब कस्तो भनेदेखि बदमास बदमास काम गर्ने अनि हातखुट्टै नभएको लङ्गडोहरू चाहिँ ऊ त्यहाँ अरे। अनि यो साइडमा चाहिँ पुरै जँड्याहरूलाई क्या, जँड्याहरूको त्यो जेल रे। यता अब त्यही हो, यो अध्यक्ष जेल यही हो। त्यस्तो छ। अब के भन्ने त, अब मैले गाह्रो छ हौ, मलाई गाह्रो छ।
ल यो चाहिँ अब जेल घर अब यहाँ बाहिरै लेखिसकेको छ होइन। अनि खासमा यहाँ चाहिँ केही कैदीहरू यताउति अब पहिला पृथ्वीनारायण शाहको पालामा तिनीहरूलाई चाहिँ यहाँभित्र राखिन्थ्यो भन्ने कुरा छ है पहिला पहिला। अघिको हाम्रो भाइ राजाले चाहिँ केही थाहा छैन, हावातालमै गफ हान्यो, अब हजुरहरूले बुझिदिनु होला, त्यही हो। ल ल यहाँ चाहिँ शालिग रहेछ हाम्रो, के भन्छ लोकगायक स्वर्गीय कृष्ण विक्रम थापा, उहाँको यहाँ चाहिँ शालिग रहेछ होइन।
थापा जनक
अनि गीत त सबैले सुन्नु भएकै होला।
सुन्नुभएकै होला, सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत छ, एकदम चर्चित छ। तपाईँहरू एकचोटि सुन्नु न, नपत्याए होइन।
ल यहाँ चाहिँ सङ्ग्रहालय होइन त यो, सङ्ग्रहालय होइन त यो सङ्ग्रहालय चाहिँ यस्तो दामी बनेको रहेछ यो। ल भित्तामा यो चाहिँ पहिला ल यो चाहिँ सङ्ग्रहालयबाट चाहिँ हामी हल्का अब माथि डाँडातिर लाग्न लाग्यो। यहाँ अब चाहिँ हामी यो सङ्ग्रहालय सबै घुमेर सकेर यो गढीको मेन डाँडामा गइरहेको छौँ। यो डाँडामा चाहिँ यस्तो रहेछ, खुड्किलै खुड्किला हुँदै माथि जानुपर्ने रहेछ। अनि त्यही हो, पछाडिको दृश्य चाहिँ यस्तो छ है। कति छिटो हिँड्ने हो, बिस्तारै हिँड। ल खतरा दामी रहेछ यता। तर आज अलिकति भ्यू चाहिँ हेर्न मजा आएन। यहाँबाट सिन्धुली बजार, यो खुर्कोट साइडको सबैतिरको भ्यूहरू चाहिँ दामी देखिन्थ्यो, तर आज हेर्न पाएन यो हुस्सु लागेर। तर ठिकै छ, तैपनि मजा आइरहेछ घुम्नलाई। ल गाइज, हामी फाइनल्ली माथि डाँडामा आइपुग्यो। यो डाँडाबाटको भ्यूहरू चाहिँ यस्तो रहेछ। दामी देखिन्थ्यो नि, के गर्नु, आज हुस्सु लागेर यस्तो छ यहाँको अवस्था। चिसो हावा, दामी छ मौसम चाहिँ। अब हुस्सुहरू सबै हटेको भए त दामी हुन्थ्यो। अनि यहाँ चाहिँ के हो, यो इनार हो।
यिनीहरू हो पहिला पानी खाने ठाउँ यो गढी डाँडाको,
पहिला गढी डाँडाको यहाँ पानी खाने ठाउँ चाहिँ यहाँ रहेछ। हाम्रो पृथ्वीनारायण शाहको पालामा चाहिँ यहाँनिरबाट चाहिँ पानी जम्मा गरेर खानु हुँदो रहेछ।
डाँडाको पानीहरू।
यो चाहिँ इनार रहेछ ल। अनि यो हाम्रो नेपालको झन्डा।
यहाँबाट चाहिँ घड्याङ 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 घड्याङ, तोप चाहिँ होइन बन्दुक चाहिँ हो, घड्याङ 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 स्टाइलमा है।
यहाँबाट चाहिँ तोप सोप अब के के हान्ने हो, गोला बारुद, गोला बारुद बन्दुक हान्ने ठाउँ यो प्वालबाट रहेछ। यो चाहिँ हाम्रो नेपालको झन्डा, हाम्रो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेछ माथि मजाले। ल गाइज, आजको भ्यू भने नि जे भने नि अब यस्तै हो, हुस्सु लागिरहेछ।
यही हो,
अनि यहाँतिर चाहिँ यस्तो दामी छ, फुलहरू पुरै फुलिरहेछ। यो चाहिँ पुरै गाह्रो लागेको रहेछ, दामी छ ठाउँहरू। ल अब आज भ्यू भने नि जे भने नि यही हेरेर चित्त बुझाउनु पर्यो, हामीले नि यही हेरेर चित्त बुझाएको हो। जङ्गल चाहिँ दह्रो घना छ, घना जङ्गल। ल दामी, पुरै किराहरूले गीत गाइरहेछ है, रुखको किराहरू।
किराले गीत गाएर नाच्यो भन्थ्यो हामी।
नाचिरहेछ है। ल है, चैट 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 chait chait. ल ल सिन्धुली गढीमा अब यो किराहरूले गीत गाएर आज भाइले नाचियो। अब हजुरहरूले नि हेर्नुभयो होला होइन।
दामी छ यो सिस्नो घारी, यो चाहिँ पुरै सिस्नो पनि रहेछ है, तर यो खासै नपोल्ने खालको जस्तो लाग्छ। अब यहाँबाट चाहिँ हामी तल झर्छौँ है। ल मेन डाँडा पनि घुमियो। अब यहाँबाट अरू अरू दरबारहरू पनि घुम्न बाँकी नै छ होइन, बिस्तारै हामी देखाउँदै गरौँला। हस् त, यो चाहिँ हाम्रो वीर गोर्खाली योद्धाहरूको शालिग रहेछ। अनि पहिला पहिला योद्धा लड्नु भएको हाम्रो वीर गोर्खाली सैनिकहरूको शालिग हो, पृथ्वीनारायण शाहको पालाको। दामी बनाउनु भएको रहेछ। ल खतरा छ है। ल बाहिर म चाहिँ यहाँ ढिकी च्याउ खेल्न लागेको। ए ढिकी च्याउ।
आमा वेडमै ढिकै आएर वेडै छैन रहेछ, मेरै घरमा छ यो ढिकीसँग खेलिरहेको। ल भयो भयो।
अघि चाहिँ हामी योभन्दा अलिक ठुलो अग्लो डाँडामा गएको थियो। अब यो चाहिँ त्योभन्दा अलिकति सानो हो। अनि यो यहाँबाट नि भ्यू चाहिँ दामी देखिन्थ्यो, तर अब आज हुस्सु बढी लागेको छ, त्यही भएर खासै भ्यू चाहिँ केही पनि देखिँदैन। तर पनि यसो आइसकेपछि डाँडातिर गइदिउँ न भन्ने कुरा भयो। अब यो डाँडामा जान्छु अनि हेरौँ यहाँको दृश्य पनि एक झलक, त्यसपछि फेरि फर्किनेछौँ। अनि हाम्रो लास्ट घोडा राइड हान्नु पनि बाँकी नै छ। एक सर्ट घोडा राइड हानिसकेपछि अनि त्यसपछि बल्ल हामी अब कहाँ जाने त्यसपछि फिक्स हुन्छ है। ल ल फाइनल्ली यो चाहिँ ठिक्कको सानो सानो गढी हो।
एकदम बवाल छ है।
यहाँबाट चाहिँ पुरै हुस्सु हुस्सु छ। यहाँबाट खासमा हुस्सु नलागेको भए चाहिँ तल सिन्धुली बजार सब यहाँबाट देखिन्थ्यो। अनि यहाँ माथिबाट भ्यू हेर्ने के हो यो दूरबिन हो कि के भन्छ यसलाई, अनि त्यो पनि रहेछ, तर बन्द गरेको रहेछ, माथि
बन्द गरेर झन्डै ठोकेको।
बन्द गरेको रहेछ। अनि खासमा भ्यू पनि अहिले हेर्न नि मिल्दैन, ठिकै भयो। अब के छ र, भए पनि त्यो माथि हेर्न मिल्दैन। यहाँबाट चाहिँ यस्तो छ है। ल यहाँबाट दामी। यहाँबाट चाहिँ हामी अब चिसो हुस्सुको हावा खाँदैछौँ, दामी चिसो। उता तराईको कहाँ कहाँको अब कता कताको सब हावा यतै आइरहेछ, साथमा हुस्सु पनि दामी छ, केही पनि देखिरहेको छैन, तर पनि आनन्द लिइरहेछौँ हामी चाहिँ यहाँको चिसो हुस्सुको आनन्द लिइरहेछौँ। ल अब यहाँबाट एकछिनपछि हामी फर्किन्छौँ। यो चाहिँ अब सानो गढी।
दाइ चाहिँ अब जानेवालामा छ भाउजू लिनलाई, घोडामा चढिसक्यो फाइनली। ओहो हो हो हो, बेहुलाले मलाई थर्काइरहेछ। यस्तो छ है। ओहो अब 4 घन्टा जतिको बाटोको यात्रा हो यो चाहिँ। अनि भाउजू लिनलाई जान लागेको, भाउजू नि घोडामै लिएर आउनु रे यसपालि चाहिँ। ल नि त भइहाल्छ नि भनेर म चाहिँ अब हिँडिरहेछ। ओहो हो हो, ल ल है भाउजू तयार भएर बस्नु, दाइ त लिन आइसक्यो घोडा चढेर। अब मलाई त थाहा भएन यस्तो, मलाई छोडेर गइसक्यो घोडामा। अब खोइ मैले भेट्छ कि भेट्दैन अब हेरौँ। ल दाइ त गयो गयो मलाई छोडेर। ल ल अब यहीँसम्म हो। ल भाउजू रेडी भएर बस्नु होला, दाइ त आइसक्यो लिनलाई है। ल ल घोडामा चढेर सलल घोडा चढेर। ओहो हो, के छ हौ दाइ हालखबर?
एकदमै ठिक छ।
कता हौ अब भाउजूले अब कति घन्टामा पुग्छ भाउजू घरतिर?
खै अब नुवाकोट कतिखेर पुग्छ?
नुवाकोटमा जाँदैछ, घोडाले खानै खाएको छैन, 4 घन्टा भइसक्यो नन स्टप हिँडेको, कहिले पुग्ने हो? लु लु अब यस्तो छ है घोडामा भगाएर लिएर आउनु रे घोडामा।
अब चाहिँ हामी गढी डाँडा घुमेर पुगेर पनि हामी अब गढी डाँडाभन्दा अलिकति 2-3 किलोमिटर अगाडि कलाघरमा जाँदैछौँ। अहिले कलाघरको यात्रा भइरहेको छ हाम्रो, एकदम राम्रो मौसम राम्रो छ कलाघरतिरको। गढी डाँडामा भने धुम्म परेर पानी पर्न लागेको मौसम थियो।
अघि त्यहाँ गढी डाँडामा चाहिँ एकछिनमै पानी पर्ला जस्तो भइरहेको थियो, हेर न यो गढी डाँडा।
यता भने पुरै
हामी चाहिँ सिन्धुली गढी घुमेर सकेर अनि त्यहाँबाट अलि टाइम पनि अझ टन्नै बच्ने भयो, अनि त्यही भएर कलाघरतर्फ लागेको।
अब कलाघरको
ठ्याक्कै यो चपौलीमा रहेछ, अनि ठ्याक्कै पुग्न लाग्यो अहिले चाहिँ हामी। यहाँको दृश्य चाहिँ यस्तो छ, पुरै अलि हिँड्ने बाटो रहेछ यहाँ चाहिँ। यहाँसम्म बाइकहरू गाडीहरू चाहिँ नपुग्ने रहेछ, हल्का हिँडेर यहाँसम्म आउनु पर्ने रहेछ। अनि यो तलतिर चाहिँ गाउँहरू छ, पुरै गाउँै गाउँ। सिन्धुली गढी चाहिँ उता हो, अघि त्यहीँबाट आएको हामी। माथिबाट पुरै बादल आइरहेको छ, बादल आएर तनाव बनाइरहेछ, खासै भ्यूहरू चाहिँ हेर्न पाएन। अनि यो अब यहाँ ठ्याक्कै कलाघरनिर आइपुग्यो हामी। अब भित्र पनि हेरौँला है के रहेछ। ल अब चाहिँ आइपुग्यो हामी कलाघर। यो चाहिँ कलाघर है।
चियाको भाँडो चाहिँ रहेछ, अब झ्यालबाट मै छिर्ने खालको किल्ली रहेछ। यत्रो किल्लीको अब कसले खानु हो, यत्रो चिया तातो रहेछ। यहाँ त बस्नु थिएन। यता चाहिँ हेऱ्यौँ भने हाम्रो यो चाहिँ के घर भनेदेखि के अरे यो ए के घर के घर
यो दरबारहरू, दरबार
दरबार चाहिँ दरबारै हो, कुन चाहिँ दरबार। ओहो मुस्लिमको जस्तो लाग्यो,
यो टावर होला सायद।
मुस्लिमहरूको रहेछ, मुस्लिम पुरै। अल्लाह अकबर।
यहाँ चाहिँ पशुपति मन्दिरको ठ्याक्कै कपी रहेछ, दामी। अनि यहाँ यो चाहिँ सनाई रहेछ, कति ठुल्ठुलो है आमामामा। अनि यो चाहिँ ढोलकी, ल दामी। के हो बज्दो रहेछ त है। ओह
बजिहाल्छ नि यो सबै।
मादल रे मादल, आमामामा कत्रो मादल हो यो, बाफ्रे। अनि यो बौद्ध स्तूपा चाहिँ बौद्ध स्तूपा रहेछ। अनि यो चाहिँ कर्नाल रे, बाबा कति ठुलो कर्नाल। अनि यो ट्यामको रहेछ, ट्यामको रहेछ। अनि यो मयुर, बा मयुर त दामी देखिन्छ त है।
यता चाहिँ के छ यो मयुर झेङ्गालाई पनि लाग्छ।
के हो यो बाँसुरी रे। दमा। यहाँ रहेछ झ्याम्टा, झ्याम्टा। ल अनि माथि चाहिँ झन्डा पुरै फरफराइरहेछ हाम्रो नेपालको। अनि अब माथि डाँडामा पनि हेरौँ न, त्यहाँ गएर भ्यू के कस्तो देखिँदो रहेछ होइन। ल यो चाहिँ हाम्रो एकदम पुरानो घर, पहिला पहिलाको। अहिले पनि सायद हुन्थ्यो होला, तर भूकम्पले सबै गइहाल्यो होइन। अहिले सबैको प्रायः जसो नयाँ घर बन्न थालेको छ। यो चाहिँ हाम्रो पहिलाको घर।
ओहो
अनि यो चाहिँ जनकपुर जानकी मन्दिर होइन, जानकी मन्दिर जनकपुर धाम। ल दामी सिन देखिरहेको छ है बब्बाल। यहाँ त पुरै घाम लागिरहेछ। अघि गढीमा चाहिँ पुरै त्यो के भन्छ हुस्सु लागेर केही पनि देखिरहेको थिएन। अनि यहाँ चाहिँ दामी घाम लाग्छ। अनि मौसम पनि यता चाहिँ एकदम सफा छ। अनि यो माथिको चाहिँ बादल पुरै, यो बादल पनि तल तल आइरहेको छ है। गढी डाँडाको बादल सबै यतातिर आइरहेको छ।
मकैको जुङ्गा त तारको रहेछ यहाँ त,
ए तारको भयो।
मकैको जुङ्गा तारको, मकैको गोलो।
ल अब माथि डाँडामा जाउँ न, डाँडाबाट भ्यू हेरौँ। ल हामी चाहिँ अब सगरमाथा चढ्न लागिरहेछौँ भाइ र म।
अब सगरमाथाबाट भ्यू कस्तो देखिन्छ त होइन, हेरिदिउँ न यहाँबाटको भ्यू। बाबा, यो हो नि त, OMG, यो हो नि त। ल, हाम्रो गाउँ त खतरा देखिँदो रहेछ नि त यार यहाँबाट त। मजा आयो। आमामा, डरै लाग्दो पहाड रहेछ नि त यो त।
ओहो, सगरमाथै जस्तो रहेछ नि।
यो चाहिँ हाम्रो गाउँ है, बेतिनी, बेतिनी गाउँ। दामी सिन ल, मजा आयो। अनि सिन्धुलीगढी पुरै हुस्सुले ढाकेको छ है यता। ल, हामी चाहिँ कलाघरको सङ्ग्रहालयभित्र छिरेको छौँ। अब सङ्ग्रहालयभित्र चाहिँ के के रहेछ त, अब सबै एकचोटि हेरौँ होइन। हाम्रो यो पहिला पहिला जमानाको सामानहरू रहेछ। कुवा रहेछ, यो चाहिँ कुवा, घैँटो, पानी। अनि यहाँ चाहिँ आमा क्यास्केटहरू के के हो यो पुरै पहिला पहिलाको माना ठेकी सबै चिजहरू रहेछ यहाँ चाहिँ। ल, दामी रहेछ, जे होस् घुम्नको लागि मजा आयो। लालटिनहरू पुरै रहेछ सब। अनि यता अनि यहाँबाट पुरै भ्यू खतरा देखिने रहेछ। कलाघर सिन्धुली रे है माथि, दामी। के गर्दै हौ यता?
यताबाट यसो भित्रको सिन हेरेको त।
बाबा, ल यहाँबाट पुरै हाम्रो गाउँ सब देखिने रहेछ।
भित्र
अझ सफा मौसम भए भए दामी हुन्थ्यो, तर ठिकै छ यतिको पनि। उफ, यता हलो जुवा सब रहेछ यहाँनिर। यो माउरीको घर्रा के के हो के के हो। आमामामा,
माछा मार्ने कुर्लो।
अँ यो माछा मार्ने चिज रहेछ। ल, सबै हेर्न पाइयो, देखियो। अनि चाहिँ ढेकी होइन त? ल, ढेकी पहिला रोटी सोटी पार्दाखेरि हामी त्यो चलाउनु हुँदैन अहिले त्यहाँ।
केही हुँदैन यो।
यस्तो हुँदो रहेछ। भयो भयो भयो, त्यो त्यस्तो नगर। ल, ओ यहाँ त बारुला पनि रहेछ यहाँनिर। ल, सङ्ग्रहालयमा यसले टोक्यो भने त खतम पार्छ।
ए कलाघरमा यो चाहिँ ओरिजिनल है, यो चाहिँ सबै डुप्लिकेट।
त्यो ओरिजिनलै रहेछ। के सबै डुले, सबै ओरिजिनल त हो नि यो, सबै राम्रो पुरानो सामानहरू हो। अनि त्यो बनाएको भनेको यिनीहरू हो। त्यो त बनाउनु परिहाल्यो नि, नभए कहाँ राम्रो देखिन्छ। हामी चाहिँ घुमेर लगभग लगभग फाइनल्ली सकिन सकिन लाग्यो। अब अन्तिम यो घरभित्र पसेर हेर्छौँ। दामी छ, पहिलाको पुरानो, पहिला पहिलाको एकदम पुरानो यादहरू दिलायो पुरानो घरले। खुसी लाग्यो कलाघर देखेर। ओ भित्र चाहिँ यस्तो रहेछ है, दामी दामी। माथि भऱ्याङ, काठको भऱ्याङ। ल, माथि पनि चढ्यौँ हामी चाहिँ। आहा, गजबले काठै काठ ओछ्याएर दामी बनाउनु भएको रहेछ। अनि यता चाहिँ लालटिन पनि रहेछ, लालटिन टक्क यो अँध्यारोमा बत्ती बाल्नको लागि लालटिन रहेछ।
छ यतातिर।
ए टिभी पनि रहेछ। ल, टिभी सबै व्यवस्था गरेको छ। यो चाहिँ झ्यालहरू, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ कलाघरको दृश्य। उफ, अब चट्याङ पनि पर्न थाल्यो। अब हामी धेरै यहाँ नबसौँ होला, एकदम यो पहाड एरिया हो, पानी पर्ने भइरहन्छ। अनि त्यही भएर अब हामी ल फर्किन्छौँ। आजको हाम्रो यात्रा चाहिँ सायद यहीँसम्म हुन्छ होला। अब हेर्दै जाउँ अगाडि के हुन्छ होइन। अनि भ्लगहरू पनि अलि लामो नै भयो, अब मिलाउनु पर्छ। अझै कहाँ कहाँ घुम्ने हो त्यो अब विचार गर्दै गरौँला, हिँड्दैछौँ। अनि ब्याट्री पनि लो भयो मोबाइलको, अब चार्ज पनि भयो भने चाहिँ अझै कन्टिन्यू हुन्छ हाम्रो भ्लगहरू। अब हेरौँ ल, सी you soon.